दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। गणतन्त्र दिवसको समारोहलाई प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने राष्ट्रपति कार्यालयलाई गरियो पत्रचार। इपिएस प्रणाली सुधारको माग गर्दै माइती घरमा गरियो प्रदर्शन। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अनुसन्धान सकियो। सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गर्ने तयारी। काङ्ग्रेस एकताका लागि पुरानो र नयाँ कार्यसमिति मर्जर गरेर केन्द्रीय समिति बनाउन शेखर कोइरालाको प्रस्ताव। सभामुखले भेटे उपराष्ट्रपतिसँग, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। उद्योग मन्त्री गौरी कुमारी यादवले गरिन् सेज अतिक्रमित जग्गाको निरीक्षण। दुर्गा प्रसाई विरुद्ध अनुसन्धान सकियो, बुझाइयो प्रतिवेदन, के आउला त यस विषयमा विशेष जानकारी। रवि लामिछाने केही सांसद सहित भारत जाने तयारी। उच्च स्तरीय राजनीतिक भेटघाट हुने भन्दै राष्ट्रपतिले दियो यस्तो जानकारी। पूर्व प्रधानमन्त्री देउबाको पक्राउ पुर्जी विरुद्ध रिटमा सुनवाई सुरु, के आउला त फैसला। रविको मुद्दा फिर्तामा सर्वोच्चले आवश्यक ठान्यो गम्भीर व्याख्या। कास्की अदालतले लियो यस्तो निर्णय। नेतृत्व त्याग्नै पर्ने दबावमा रवि, गगन अनि ओली। ठूला तीन दललाई पुनर्गठन गर्नुपर्ने चर्को माग। संसदमा सम्बोधन नगरेको बालेनले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने, सम्बोधनका लागि राष्ट्रपति समक्ष गरियो सिफारिस। मितेरी सहकारीको प्रकरण, काङ्ग्रेसका नेता धनराजकी पूर्वपत्नी ज्योतिलाई अदालतमा उपस्थित गराउन दियो आदेश। थापाथलीको सुकुम्बासी बस्ती हटेपछि खुला भयो बागमती नदीको करिडोर। सफाई अभियानमा सहज हुने भन्दै काठमाडौँ महानगरपालिकाले दियो यस्तो प्रतिक्रिया। बालेन सरकारको स्वेच्छाचारी गतिविधि विरुद्ध सङ्घर्ष गर्ने एमालेका नेता महेश बस्नेतको चेतावनी। दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा विद्युतीय कारोबार र राज्य विरुद्धको कसुरमा भयो मुद्दा दर्ता। हुलाक मार्फत 60 जिल्लामा घर घरमै पुग्न थाल्यो पासपोर्ट। एमाले नेतृत्व परिवर्तनबारे जोड तोडका साथ बहस चल्दै। ओलीले हार्ने कि जित्ने के होला त यस विषयमा महत्त्वपूर्ण जानकारी। संक्रमणकालीन न्यायलाई टुङ्गेमा पुर्याउन सरकार पूर्ण प्रतिबद्धता रहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने रिट दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई भयो सुरु, के आउला त फैसला, यस विषयमा विशेष जानकारी। सरकारका सचिवको तर्क बेरुजु, मूल्याङ्कनको विधिमै डिफल्ट छ, कडा नीति भए राप साफ गर्न सकिन्छ भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। राजनीतिक दबावको कारण देखाउँदै लुसिफर राइजिङको मञ्चमै रोकियो, राजसभा सांसद कार्कीले जनाए यस्तो चासो। काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता अद्यावधिको लागि साझै प्रदेशमा विशेष प्रतिनिधि परिचालन गर्ने तयारी। युरोपेली देशका 22 जना राजदूतसँग संयुक्त भेट गर्दै प्रधानमन्त्री बालेन शाह। रसुवामा 43,000 अमेरिकी डलर सहित एक व्यक्ति परे पक्राउ। दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा दुईवटा कसुरमा मुद्दा गरियो दर्ता। जनआस्थाका किशोर श्रेष्ठलाई रक्सीसँगै 50,000 घुस दिएको विषयमा छानबिन गर्न चिनिया राजदूतले गरे अनुरोध। एमाले सचिवालय बैठक सकियो, अध्यक्ष ओली अल्पमतमा परे, आफैले गरेका निर्णय उल्ट्याउनको लागि केपी शर्मा ओली लाग्दै। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। शुक्रबार प्रधानमन्त्री बालेन शाहको सचिवालयबाट शीतल निवासमा रहेको राष्ट्रपतिको सचिवालयमा फोन गयो। फोनकर्ता थिए मुख्य सचिव सुमन राज अर्याल। राष्ट्रपति कार्यालयका सचिव महादेव पन्थले फोन उठाएका थिए। मुख्य सचिव अर्यालले सचिव पन्थलाई गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीको सट्टा राष्ट्रपतिबाट सम्बोधन हुनु राम्रो भनेर मन्त्री परिषदबाट निर्णय भएको जानकारी गराएको उनले जिकिर गरेका छन्। अर्यालले गणतन्त्रको प्रतीक राष्ट्रपति हुने भएकाले गणतन्त्र दिवसमा आयोजना हुने विशेष कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्ने परम्परा कायम गर्नु पर्यो भनेर निर्णय भएको जानकारी गराएको समेत बुझिएको छ। यसबारे मन्त्री परिषदबाट निर्णय भइसकेको र सोही अनुसार पत्र पठाउने तयारी भएको बताएपछि राष्ट्रपति कार्यालयका सचिव पन्थले यसबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउने बताएका थिए। यता राष्ट्रपति कार्यालय छलफलमै थियो भने शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयलाई सम्बोधन गरेर पत्र आएको थियो। सचिवालयले पत्रबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएर पत्र पनि खोलेको थियो। पत्रमा संविधानको धारा 66 को उपधारा 2 बमोजिम जेठ 15 को गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गरिदिनु हुन सिफारिस
गरिन्छ भनेर लेखिएको थियो। पत्रमा मुख्य सचिव सुमनराज अर्यालको हस्ताक्षर समेत रहेको बुझिएको छ। सरकारले गणतन्त्र दिवसका दिन टुडीखेलको सैनिक मञ्चमा विशेष समारोहको आयोजनाको गरेको समेत बुझिएको छ। सो समारोहमा राष्ट्रपति, उपराष्ट्रपति सहित 5 सम्माननीय सहभागी समेत रहेको बुझिएको छ। तर सम्बोधन भने कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीले गर्दै आएका थिए। प्रधानमन्त्रीको शपथ पछाडि नेपाली सैनिकका एक कार्यक्रमको सम्बोधन गरेर प्रधानमन्त्री बालेन शाहले सार्वजनिक रूपमा कतै सम्बोधन गरेका छैनन्। उनले अहिलेसम्म संसदमा समेत बोलेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा महानगर दिवसमा सैनिक मञ्चमा आयोजित समारोहमा उनले सम्बोधन गर्ने गरेका थिए। गणतन्त्र दिवसमा उनले सम्बोधन गर्ने अपेक्षा भए पनि उनले त्यो जिम्मेवारी पनि राष्ट्रपतिलाई सुम्पिएका छन्। त्यसमा उनले संविधानको धारा 66 को उपधारा 2 उल्लेख गर्दै धारा 66 को उपधारा 1 मा राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्ने समेत उल्लेख गरिएको छ। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो उपधारा 2 र उपधारा 1 बमोजिम अधिकारको प्रयोग र कर्तव्यको पालना गर्दा संविधान वा संघीय कानुन बमोजिम कुनै पनि निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्पत्तिबाट हुने उल्लेख गरिएको छ। त्यसमा यस्तो सिफारिस र सम्पत्ति प्रधानमन्त्री मार्फत पेश हुने उल्लेख समेत गरिएको हो। प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदबाट गणतन्त्र दिवसका दिनमा सम्बोधन राष्ट्रपतिबाट हुने निर्णय गरिए पनि यसबारे प्रधानमन्त्री शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई आफैले जानकारी गराएका छैनन्। उनले प्रशासनिक प्रक्रियाबारे मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रपतिको सचिवालयमा जानकारी गराएका छन्। साथै प्रधानमन्त्रीमा नियुक्त भएपछि उनले अहिलेसम्म राष्ट्रपतिसँग भेट समेत गरेका छैनन्। राष्ट्रपति र प्रधानमन्त्री बीच शपथका मात्रै भेट हुने तय गरेको बुझिएको छ। यस अगाडि राष्ट्रपति र प्रधानमन्त्री बीच शिष्टाचार र सद्भाव भेट भइरहेको र सरकारको कामको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउने प्रचलन छ। तर प्रधानमन्त्री बालेनले अहिलेसम्म शिष्टाचार भेट समेत गरेका छैनन्। गणतन्त्र दिवसमा सम्बोधन गर्न मन्त्री परिषदको निर्णय सहितको पत्र आएपछि राष्ट्रपति पौडेल तयार भएका छन्। तर निर्णयबारे जानकारी गराउन जुन प्रक्रिया अपनाइयो त्यसबारे भने राष्ट्रपति असन्तुष्ट देखिएका छन्। सरकारले निर्णय गरेको हो भने प्रधानमन्त्री आएर जानकारी दिन सक्थे, तर मुख्य सचिवबाट सचिवलाई फोन गराएर जानकारी गराइयो राष्ट्रपति निकट स्रोतले भनेको छ। राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा सम्बोधन गर्न आग्रह गर्नुमा आपत्ति छैन, तर जुन प्रक्रिया अपनाइयो यसले जे पनि मन्त्री परिषदले सिफारिस गर्ने निर्णय राष्ट्रपतिले खुरुखुरु त्यस अनुसार गर्ने परम्परा बस्यो भने गलत प्रणाली बस्न सक्छ, उनले अगाडि थपेका छन्। यस्तै नेपाल र भारत सम्बन्धमा देखिएको अनिश्चितताका बीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। 3 सदस्यीय भ्रमण टोलीको भारत भ्रमणमा जाने निश्चित भएको राजसभा एक पदाधिकारीले हामीसँग जानकारी दिएका छन्। सभापति सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा भारत जाने कार्यक्रम तय भएको छ, ती नेताले जानकारी दिएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द हुनु र नेपालका नवनिर्वाचित प्रधानमन्त्रीको परम्परागत भारत भ्रमण पनि टुङ्गो नलाग्नुले दक्षिण छिमेकीहरूसँगको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेको बेला सत्तारूढ दलका सभापति सहित प्रतिनिधि मण्डलको भारत भ्रमण हुन लागेको समेत जिकिर गरिएको छ। उनीहरू जेठ 19 र 20 गते भारतको राजधानी नयाँ दिल्ली जान लागेको राजसभाका उपनेता गणेश पराजुलीले पुष्टि गरेका छन्। भ्रमणमा जाने मिति तय भएको छ, भेटवार्ता र अन्य कार्यक्रम तय भएको छैन उनले भनेका छन्। सभापति रवि लामिछाने भारत भ्रमणमा जाने क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेट गर्ने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। यस अगाडि फागुन 21 को निर्वाचनमा राजसभाले झन्डै 2/3 बहुमत प्राप्त गरेपछि भारतीय प्रधानमन्त्री मोदीले फोन गरेर सभापति रवि लामिछानेलाई बधाई दिएका थिए। नयाँ सरकार गठनपछि पहिलो पटक सभापति लामिछानेको नेतृत्वमा राजसभाको प्रतिनिधिमण्डल भारत भ्रमणमा जान लागेको बुझिएको छ।